भुन्टीलाई सिध्याउन लागि परेकाहरूलाई सिध्याउनको लागि सुकुमाया सहर पुगिसकेकी छिन्। भुन्टी बेहोस अवस्थामा ढलिसकेपछि आफूलाई धेरै माया गर्ने र मन पराउने केटाको अङ्गालोमा ढलेकी हुन् र उसलाई उपचारका लागि उसले हस्पिटल त पुर्यायो, तर यता कसलाई खबर गर्ने हो भन्ने कुरा भने टुङ्गो पत्तो नपाएका ती व्यक्तिले भुन्टी होसमा आइसकेपछि कसलाई कल गर्ने भन्दा भुन्टीले झुकिएर सुकुमायाको नम्बर दिएकी रहेछिन् र सुकुमायाले सुकुमायाको नम्बर पाइसकेपछि ती केटाले सुकुमायालाई फोन गरेर यथार्थ कुरा बताइसकेपछि सुकुमाया एक्कासी सहर आइपुगेकी हुन् र ऊमाथि जति पनि खेल्न खेलिएका खेलहरू थिए ती खेलहरूको अन्त्य गर्न अब सुकुमाया लागि पर्ने भने पक्कै छिन्। र जसरी भुन्टीलाई दुःख दिएर यो ठाउँसम्म ल्याइ पुर्याएको थियो र भुन्टीले कहिले पनि खुलेर आफ्नो मितिनी सुकुमायालाई बताएकी थिएनन्, त्यसको सारा पर्दाफास भने अब सुकुमायाले गर्ने भइन् र ऊमाथि कस्ता कस्ता कामहरू भए र कसरी उसलाई फसाउन खोजियो र उसले गर्दै नगरेका गल्तीहरूमाथि कसरी आरोप लगाइयो र भुन्टीलाई त्यो घरबाट कसरी निकालियो भन्ने कुराको सारा पर्दाफास गर्नका लागि सुकुमाया सहर आउँदैछिन्। र अब सहर आइसकेपछि सुकुमायाले आफूले पाउनुपर्ने अर्थात् भुन्टीले पाउनुपर्ने यथार्थ हक र अधिकारका कुरादेखि लिएर भूपेन्द्रसँग साँच्चीकै डिभोर्स नै गराउनु परेको रहेछ भने पनि त्यति सजिलै डिभोर्स हुन भने दिँदिनन् होला, किनभने सुकुमाया निकै नै कानुन र यथार्थलाई मान्ने मान्छे हुन्। गल्ती गर्नेहरूको लागि महाकाल भनेर भन्दा पनि केही फरक पर्दैन। तर उसले अब के गर्छिन् र कसो गर्छिन् र भूपेन्द्रको घरमा भुन्टीको सौता बनेर आउनेको हालत के हुन्छ र ऊ आफ्नो बाउको पावरमा निकै चम्किरहेकी र यथार्थ कुरा बताइसकेपछि यता श्रिया पनि उसैको पक्षमा लागेकी र श्रिया र ऊ दुईटी मिलेर भुन्टीलाई त्यो घरबाट गलतियाएर निकालेका ती सारा कुराहरूको पर्दाफास र हिसाब किताब भने अब सुकुमायाले गर्नेछिन्। र बिचरा भुन्टी आफू होसमा नभए पनि आफ्नो श्रीमानको नाम भने लिइरहेकी छिन् र उता भूपेन्द्र पनि आफ्नी श्रीमतीले घर छोडेर गइसकेको कुरा थाहा पाएपछि सकि नसकी सहर बजार अर्थात् बाटा बाटोमा दौडिरहेका छन्। पागल झैँ भूपेन्द्र भुन्टीलाई खोजिरहेका छन् र भुन्टी भुन्टी भन्दै कराइरहेका छन्। साँच्चीकै भन्ने हो भने, वास्तवमै भन्ने हो भने उसको राम्रोसँग अहिलेसम्म आवाजसम्म आएको छैन। तर पनि विगतमा जति नै गल्ती गरे पनि अब म मेरी श्रीमतीलाई यति खुसी र सुखमा राख्छु त्यो मलाई मात्र थाहा छ भन्ने निकै ठुलो सोच बनाउन थालेका भूपेन्द्रलाई भने बल्ल मात्र थाहा भयो भुन्टीको महत्त्व कति छ भनेर। र भुन्टीलाई घरबाट निकालेर जेरी आफू त्यो घरमा भित्रिन्छु भन्ने निकै ठुलो सोच बनाएर बसेकी थिए। तर यता जेरीलाई थाहा छैन कि भूपेन्द्रका दाजुले भुन्टीलाई कतिसम्म सम्मान र मान्छन् भन्ने कुरा, जुन कुरा अब भुवन गाउँबाट सहर आइसकेपछि बल्ल मात्र तिनले थाहा पाउनेछन्। जब भुन्टीलाई आफ्नो आँखा अगाडि अर्थात् भाइको वरिपरि नदेखिसके पछाडि बुहारी कहाँ गएकी हुन् भन्ने कुराको पत्ता लगाउन श्रिया र जेरीलाई अब यति साह्रो अप्ठ्यारो पर्नेछ कि सायदै त्यो तिनीहरूले कल्पनासम्म पनि गरेका छैनन्। भुन्टी कुन अवस्थामा छिन् भन्ने कुरा उनीहरूलाई पनि थाहा छैन र भुवनलाई पनि। तर भूपेन्द्र भने आफ्नी श्रीमती खोज्न सहर सहर कुदिरहेका छन्। हो दर्शकवृन्द, अब के होला त?